आगामी वैशाख 6 गतेदेखि रसुवागढी हाइड्रो पावर र सान्जेन जलविद्युत कम्पनीले सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने भएका छन्। सर्वसाधारणका लागि छुट्याइएको सेयर जनताको जलविद्युत कार्यक्रममा समेटिएर निष्कासन हुन लागेको हो।
रसुवागढी र सान्जेन पनि झन्डै अब अन्तिम चरणमा पुगिसकेको, सम्पन्न हुने र केही सेयरहरू जारी पनि गरिसकेको अवस्थामा हामी यो सर्वसाधारण जनताको लागि यो चाहिँ सेयर जारी गर्दैछौँ। करिब 15% सेयर जारी गर्दैछौँ।
रसुवागढीले निर्माणाधीन 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको 100 रुपैयाँमा अङ्कित 1 अर्ब 2 करोड 63 लाख 15 हजार रुपैयाँ बराबरको 1 करोड 2 लाख 63 हजार 150 किता सेयर निष्कासन गर्नेछ। निष्कासन हुने सेयर मध्ये 4,10,526 किता कर्मचारीका लागि र 5,13,157 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। बाँकी 93,39,467 किता सर्वसाधारणका लागि निष्कासन गरिनेछ।
हाम्रो यी कम्पनीहरू जसरी हामीले इस्ट्याब्लिस गरेका थियौँ नि, त्यो इस्ट्याब्लिस गर्ने बेलामा नै हाम्रो 51% गभर्मेन्ट ओन इन्टिटीको प्रमोटर सेयरको रूपमा रहेको हो र 49% चाहिँ सर्वसाधारण समूहलाई हामीले जुन चाहिँ सेयरको संरचना बनाएका थियौँ र त्यो 51%मा पनि त्यो बेलाका तत्कालीन रसुवा जिल्लाका जीविस र गाविस स्थानीय निकाय भनौँ त्यसलाई, त्यो समेत संलग्न गर्ने, उहाँहरूलाई चाहिँ बढीमा 3%सम्म चाहिँ सेयरलाई आह्वान गर्ने भन्ने किसिमको मोडालिटी बनाएको हुनाले हाम्रो सेयर संरचनाले पनि अहिले नेपाल सरकारले डिक्लेयर गरेको यो जनताको जलविद्युत कार्यक्रममा यो समेत चाहिँ हाम्रो प्याटर्न पनि मिल्ने भयो, एउटा त कुरो त्यो भयो।
यसैगरी सान्जेनले रसुवामा निर्माणाधीन सान्जेन र माथिल्लो सान्जेन आयोजनाको 54 करोड 75 लाख रुपैयाँ मूल्यको 54,75,000 किता सेयर निष्कासन गर्नेछ। निष्कासन हुने सेयर मध्ये 2,73,750 किता सामूहिक लगानीकर्ताका लागि र 2,19,000 किता कर्मचारीका लागि छुट्याइएको छ। बाँकी 48,82,250 किता सर्वसाधारणका लागि निष्कासन गरिनेछ। सर्वसाधारणले रसुवागढीको सेयर न्यूनतम 50 कितादेखि अधिकतम 5000 कितासम्म र सान्जेनको न्यूनतम 50 कितादेखि अधिकतम 2000 कितासम्म आवेदन दिन पाउनेछन्।